नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज सालपा विकास बैंकले यही मंसिर 25 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। सालपा विकास बैंकले यही मंसिर 25 गतेदेखि आईपीओ निष्कासन गर्ने भएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले अनुमति प्रदान गरिसके पछाडि साल्पा विकासले पहिलोचोटि आईपीओ आवेदन खुल्ला गर्नलाई मंसिर 25 गते मिति तय गरेको हो। ब्याङ्कले पहिलो चरणमा रहेका आम सर्वसाधारणलाई छुट्याएको मध्येबाट 10% सेयर चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि छुट्याएको छ। 1,72,388 किता सेयर भने वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि छुट्याएको छ र ब्याङ्कले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट मंसिर 8 गते रु 100 को अङ्कित दरमा आईपीओ जारी गर्ने छ भने 17,23,88,000 रुपियाँको 17,23,880 किता आईपीओ निष्कासन गर्नका लागि अनुमति यही मंसिर 8 गते पाएको थियो, जसमध्ये 5% अर्थात् 86,194 किता सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि छुट्याएको थियो भने 0.50% अर्थात् 26,119 किता भने कर्मचारीहरूका लागि छुट्याएको छ। त्यस्तै 10% अर्थात् 1,72,388 किता भने नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि छुट्याएको छ भने वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि न्यूनतम 10 कितादेखि अधिकतम 25,000 किताका लागि यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यस्तो आवेदन नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सम्पूर्ण आसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय तथा मेरो सेयर अनलाइन मार्फत यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। ब्याङ्कले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ र पहिलो चरणको अन्तर्गतको वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीका लागि सेयर जारी गरिसके पछाडि ब्याङ्कले भने दोस्रो चरणमा आम सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ र कम्पनीले दोस्रो चरणमा अन्तर्गत आम सर्वसाधारणका लागि भने 14,39,000 किता सेयर भने आम सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।